यो ठाउँमा बस्तीहरू चाहिँ एकदम पातलो रहेछ। मम्मीको पनि एकदम याद आइरहेको हुन्छ, सम्झना आइरहेको हुन्छ।
अनि औषधिहरू।
हेलो साथीहरू, स्वागत छ, welcome to my YouTube channel। सबैजना सन्चै हुनुहुन्छ होला। तर म चाहिँ आज चाहिँ अब मन्थलीबाट चाहिँ अब मन्थलीमा चाहिँ मलाई एकदम धेरै गर्मी लाग्यो, त्यही भएर म चाहिँ अहिले अब एकदम कुहिरो गाडी हुस्से गाउँको मान्छे एकदम कुहिरो मनपर्छ, हुस्सेहरू मनपर्छ, त्यही भएर म अहिले आइसकेको छु रामेछाप बजारमा। अब रामेछापतिरको घुमघाम चाहिँ मेरो अब एकदम रमाइलो पनि हुनेवाला छ जस्तो लाग्यो, किनकि म गर्मी भयो भने त म बोल्नै सक्दिनँ नि त, एकदम अब फ्या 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 हुन्छ, फ्या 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 हुन्छ।
मोदी साहब से गुजारिश करता हूँ।
त्यही भएर अब एकदम उसले शान्त शीतल आनन्द भयो भने त जति हिँडे पनि अब थाकिँदैन पनि, जति बोले पनि त्यस्तो केही पनि हुँदैन सायद। त्यही भएर म चाहिँ अब रामेछाप बजार पनि आइसकेँ। हजुरले यसो रामेछाप बजार चाहिँ यहाँ छ। म चाहिँ अहिले रामेछाप जिल्लामा छु। यहाँको वेदर पनि एकदम शीतल भइरहेछ, आनन्द भइरहेछ। भर्खर पानी परिरहेको थियो, पानी परिसकेपछि अहिले चाहिँ एकदमै शान्त यो शीतल मौसम भइरहेको छ।
छ अनि औषधिहरू।
आज मेरो रामेछापको घुमाइ पनि एकदम रमाइलै भयो, राम्रो भयो रामेछापको घुमाइ चाहिँ। तर यतातिर चाहिँ मौसम ठिकै रहेछ, तर पनि यतातिर चाहिँ भर्खर अहिले मकैहरू चाहिँ पाक्ने सिजनहरू भइरहेको रहेछ। त्यही भएर चाहिँ मकै चाहिँ बाँदरहरूले पनि एकदम दुःख दिँदो रहेछ यतातिर चाहिँ। त्यही भएर मान्छे पनि त्यति म चाहिँ नभेट्ने आन्टीहरूसँग चाहिँ टक्क भेटेँ। यहाँ भेटिसकेपछि आन्टीले चाहिँ अब खाजासाजा पनि दिनुभयो, पानी पनि परिरहेको थियो। अब खाजासाजा खाइयो, आँपसाप पनि खाइयो, दामी पारामा सामानहरू पनि दामी पारामा चाहिँ आन्टीलाई दियो। त्यही भएर आन्टीसँग हल्का कुरा पनि गरियो, जे होस् रमाइलो भयो। अब गाउँघरको मान्छे चाहिँ अब आफूसँग पैसा नभए पनि जे भए पनि हुन्छ नि, अब सामानहरू नकिन्दै पनि आफूसँग जे छ त्यो चाहिँ खाएर जाऊ बाबु, यस्तै छ मेरो छोरा जस्तै हो भन्दाखेरि चाहिँ टक्क मेरो मम्मीको पनि एकदम याद आइरहेको हुन्छ, सम्झना आइरहेको हुन्छ। टक्क अब म चाहिँ आइसकेँ अब यहाँ बजारमा। अब आइसकेपछि साथी चाहिँ कतिखेर आउने हो, अब छुट्यो। आज चाहिँ म मुढाचोर भन्ने ठाउँमा आइसकेको छु। अब मुढाचोरतिर चाहिँ म चाहिँ अब घुम्ने छु होइन। मेरो आजको घुमाइ चाहिँ के कस्तो हुनेछ। यो ठाउँमा बस्तीहरू चाहिँ एकदम पातलो रहेछ, अनि मान्छेहरू पनि मैले चाहिँ अब त्यति भेटिनँ, जति भेटेँ एकदम रमाइलो भयो, राम्रो पनि भयो। अब यो ठाउँमा चाहिँ एउटा अचम्मको कुरा मैले के देखेँ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ मैले अहिलेसम्म नसुनेको एउटा थर पनि देखेँ। एउटा हायु भन्ने जातको एउटा व्यक्तिहरू चाहिँ बस्तीहरू चाहिँ यता धेरै रहेछ। आफ्नो भाषाहरू पनि यता चाहिँ सिकाइँदो रहेछ। र यतातिर चाहिँ अब 3-3 महिनामा बच्चा 12-12 हजारको दरले चाहिँ अब भत्ता पनि आउँदो रहेछ। मौसम पनि एकदमै रमाइलो शान्त शीतल भइरहेको छ यतातिर चाहिँ। जे होस् आज रमाइलो हुनेवाला छ। रामेछाप जिल्लामा रहेको यो चाहिँ श्री महाकाली बेसिक स्कुलमा चाहिँ हायु भन्ने भाषा पनि पढाउँदो रहेछ। यो चाहिँ कक्षा 8 सम्म रहेछ। जे होस् एउटा हायु भन्ने होइन थरको भाषाहरू चाहिँ एकदम कस्तो हुन्छ मैले त सुनिरहेको छैन, तर पनि यहाँ चाहिँ पढाइ हुन्छ अरे हायु।
साला ये दुख का खत्म नहीं होता बे।
गाउँघरमा अहिले अनि मान्छेहरू पनि रहेछन्, बुढा बुढाहरू मान्छे त्यति बस्ने। अनि त्यहाँको घुमाइ पनि एकदम रमाइलो भयो। म चाहिँ घुमेँ यतातिर रामेछाप बजार आउँदै अब मुढाचोर भन्ने ठाउँमा पनि पुगेँ। अब के कस्तो हुन्छ मेरो घुमाइ चाहिँ अब यो हुँदै अब चाहिँ खुर्कोटसम्म पनि जान सक्छु। जे होस् आजको घुमाइ चाहिँ एकदम बेटर थियो, राम्रो थियो। जतिजनासँग भेटेँ, धेरै कुराहरू गरेँ, यहाँको मेमोरीहरूको लागि चाहिँ मेरो लागि राम्रो भयो भनौँ।